यसपालिको भोट अब नयाँ युगलाई नै दिने भन्ने सोच विचार छ।
किन?
किनभने देश परिवर्तन चाहन्छ नि त, अब देश परिवर्तन चाहन्छ। अब सधैँ पुरानै दललाई मात्रै नगरौँ, अब परिवर्तन चाहन्छ, अब नयाँ पार्टीलाई नै दिने सोच विचारमा छ।
ल सही।
देश पुरै।
देश पुरै घन्टीमय छ।
एकदम।
घन्टीलाई चाहिँ दिने।
घन्टीलाई नै दिने उनीहरूकै आशा छ। अब सबैले सम्पूर्णले चाहिँ अब घन्टीमै भोट दिएर अत्याधिक मतले चाहिँ विजय गराएर पुरै देश नै घन्टीमय बनाउन अनुरोध गर्दछु।
अझ यसपालि भोट कसलाई र किन दिन चाहनुहुन्छ? घन्टीमा चाहिँ दिन चाहनुहुन्छ, घन्टीमा किन?
नयाँ मान्छेले बनाउँछन् देश, हाम्रो देश है।
हजुर।
किनभने सब आएका हुन्, पुरानो चोर हुन्, नयाँ आएका।
हजुर, नयाँमा अलि धेरै तपाईँको आश छ पुरानो भन्दा। पुरानोले देश बनाएन, यत्रो समय केही गरेन, विकास भएन, अब नयाँलाई चान्स दिउँ एकचोटि भन्ने विचार। हजुर, देश घन्टीमय बन्नेछ। हस्, धन्यवाद भाइलाई।
नमस्ते। म पोखरा लेखनाथ 30बाट, ढुङ्गेपाटन 30बाट।
हजुर, नमस्ते।
मेरो भोट भनेको, यसपालिको भोट भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट। किन भन्दा यस पार्टीले आफ्नो धर्म, संस्कार र संस्कृतिको बारेमा अहोरात्र रूपमा खटिरहेको र जोगाउन पर्छ भन्ने मान्यता र एजेन्डा लिएको हुनाले मेरो भोट चाहिँ, यसपालिको भोट चाहिँ हलोमा।
हलोमा। ल, धन्यवाद भाइ। यसपालि भोट कसलाई र किन दिन चाहनुहुन्छ?
कुनै सरकारले केही गरेन भने घन्टीलाई हान्ने।
यसपालि भोट घन्टीलाई हाल्नुहुन्छ? किन हाल्नुहुन्छ?
किन घन्टीले के गर्छ भन्ने आशले।
तपाईँलाई घन्टीमा आश छ? यहाँभन्दा पहिला तपाईँ जुन पार्टीमा हाल्नुभएको त्यो पार्टीबाट केही आशा लाग्दो प्रगतिका?
केही भएन, प्रगति भएन। म एमालेको हो।
हजुर।
मैले एमाले बहिष्कार गरेँ।
हजुर, यहाँभन्दा पहिला एमालेलाई भोट हाल्दै हुनुहुन्थ्यो, एमालेबाट केही आश लागेन?
अँ, लागेन।
भनेपछि अहिले घन्टीलाई।
अँ, घन्टीलाई।
ल, धन्यवाद। यहाँ चाहिँ हाम्रो पसल.com अनलाइन सपिङको एकजना भाइ हुनुहुन्छ र उहाँलाई चाहिँ म सानो कुरा सोध्न गइरहेको छु। भाइ नमस्ते।
नमस्ते नमस्ते।
अहिले चुनावी माहौल चलेसँगै तपाईँ चाहिँ भोट कसलाई र किन दिन चाहनुहुन्छ?
यो पालिको भोट घन्टीलाई म दिन चाहन्छु, किनभने अब अस्ति अस्ति त्यो एमाले, काङ्ग्रेस होइन, अरू अरू पार्टीलाई धेरै दियो, केही नै भएन होइन, हाम्रो केहीमा नै सुधार आएन। त्यसैले अब अस्तिकोलाई नदिने होइन, घन्टीलाई दिने। अब घन्टीको मेन बालेन दाइ हाम्रो हुनुहुन्छ, उहाँले काठमाडौँमा धेरै राम्रो राम्रो काम गर्नुभयो। अब मलाई आशा छ उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो भने हाम्रो देशलाई नै सुधार गर्नुहुन्छ। त्यसैले घन्टीलाई योपालिको भोट।
यिनले आउँदो अरे भाइ। अब घन्टी बिचरा उहाँ हस्पिटल लान्छ अनि क्यार्ने हो र।
कसलाई दिनुहुन्छ भोट? भनेपछि भोट नहाल्ने यसपालि?
ल हेर त यिनले। अब कस्तो हुन्छ उतिखेरसम्म।
तपाईँलाई केमा आशा लागेको छ, कसले देश बनाउँछ भन्ने भयो तपाईँलाई?
देश त बालेनले बनाउनु पर्ने हो के अरे, कस्तो अझ।
भनेपछि पहिलाको पार्टी त्याग दिनुभयो?
त्यागियो त्यस्ता त आलाई।
भनेपछि तपाईँलाई अब एमाले, काङ्ग्रेस यताउति केही आश छैन?
छैन छैन छैन, पटक्कै छैन, झोरा परिछ।
भनेपछि अब देश घन्टीमय बन्नेछ। तपाईँ बालेन शाहको समर्थक कि रवि लामिछानेको स्पेसली बढी चाहिँ?
अब क्यार छौ, किन मलाई जोख्छौ भयो क्या?
भने एकजना रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ?
ए भगवान्, के बाध्यता हो यस्तो?
तपाईँको विचार?
अब नमरी बाँचे देश राम्रो बनाए, अब के अरे रवि लामिछानेलाई दिने होला नि घन्टीमा।
म चाहिँ देश घन्टीमै बन्छ अब। ल हस्, धन्यवाद।
भनेकै त्यही छ।
भोट घन्टीमा।
किन?
हामीले अब नयाँ जेनेरेसनलाई अपर्च्युनिटी दिनुपर्छ होइन।
हजुर।
पास्टमा जे जस्तो दल थियो, जस्तो संविधान बन्यो, जे भए पनि गर्न सकेनन् नि त। अझ पहिलाकोलाई फेरि चान्स दिँदाखेरि फेरि त्यही कुरा रिपिटेड हुन्छ। त्यही भएर एकचोटि नयाँलाई पनि चान्स दिएर कस्तो हुन्छ, कति बेटर अपर्च्युनिटीहरू हामीले लिन सक्छौँ, त्यसमा फोकस गरेर नै अहिले चाहिँ घन्टीमा भोट दिउँ।
ल ल, यसपालिको भोट कसलाई किन दिन चाहनुहुन्छ?
तपाईँले पनि सन्देश दाइ। ल।
अब यसो होइन, करेन्ट सिचुएसनमा हेर्दाखेरि होइन, मैले चाहिँ त्यो पुरानो पोलिटिकल पार्टीलाई चाहिँ कसलाई पनि भोट नदिने नै भन्छु होइन। अलिकति नयाँ भनेको चाहिँ त्यही हो, हल्का चलेको बलेको भनेको चाहिँ त्यही घन्टी हो, अब त्यसलाई हो।
ल,
हाम्रो अहिलेको जल्दो बल्दो एकदम होइन देशव्यापी रूपमा व्यापक भइरहेको घन्टी चुनावमा मतदान हालेर सर्वाधिक मतले जिताएर एकलौटी शासन चलाएर देशमा चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ एकचोटिको लागि चाहिँ।
जय घन्टी। ल ल ल मामा, गुड मर्निङ।
त्यसपछि भएन भने टाटा बाई बाई।
अहिले एकदम चुनावी माहौल चलिरहेको छ, चुनावको जताततै लहर भइरहेको बेलामा तपाईँको मतदान चाहिँ केलाई गर्न चाहनुहुन्छ?
ल ल, खासै मिल्दैन होला, मिल्यो भने घन्टीमा हाल्ने विचार छ। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो विचार गर्दैछु।
तपाईँ पनि नयाँ पार्टीलाई? ल।
त्यो गिट्टीको जडामा नमिल्न पनि सक्छ, मिलिहाल्यो भने नयाँ पार्टीलाई घन्टीलाई जय घन्टी।
हजुर, घन्टीलाई। जय घन्टी। ल, यसपालिको भोट कसलाई र किन हाल्नुहुन्छ? ल भन्नु।
मेरो त्यही छैन।
भोटिङ कार्ड छैन?
अह।
यदि भोटिङ कार्ड बनाएर हाल्नु पऱ्यो भने कसलाई हाल्नुहुन्छ? कुन पार्टीमा हाल्नुहुन्छ यसपालि भोट?
खै अब मलाई त्यो त थाहा छैन है।
तपाईँलाई मन परेको, यसले चाहिँ देश बनाउँछ, यसले विकास गर्छ भन्ने कुनै छ?
जुन पार्टीले राम्रो गर्छ त्यही पार्टीलाई दिन्छु क्या।
जस्तै एउटा पार्टी, अहिले चलेको पार्टी एउटा कुनै।
अहिले चलेको पार्टी कुन होला, त्यही घन्टीवाला होला नि।
तपाईँले घन्टीमा सहमत हुनुहुन्छ? हजुर दिदी, तपाईँ घन्टीमा सहमत हुनुहुन्छ?
हजुर। होला।
होला कि हो कि होइन?
हो।
ल है, जय घन्टी हो। ल।
मेरो।
दिने।
बाजे, यसपालिको भोट कसलाई र किन दिन चाहनुहुन्छ?
हजुर। खै त कसलाई दिने कसलाई दिने?
को छ तपाईँको मनको, तपाईँले
म त पुरानै मनपर्छ, नयाँ मन पर्दैन। त्यो नि दुई दिनको लागि हो।
भनेको पहिलाकै केपी सेरे प्रचण्ड नै मन पर्
होइन, जसले जित्छ उही।
जस्तै एउटा भन्नुपर्दा
एउटा त छँदै छैन, म त कहाँ सबै हो र।
सबैलाई भोट दिनुहुन्छ?
सबैलाई त दिन्न, त्यतिभित्र सोध्छु सबैलाई, तर दिँदा एउटालाई दिन्छु।
अहिले नयाँ आएको पार्टी कि पुरानो पार्टी?
पुरानो हो, नयाँ हुन्न।
भनेपछि एमाले नै हो।
एमाले काङ्ग्रेस को हुन्छ पुरानो, त्यो नयाँ त अलि समयको लागि हो।
ल, भनेपछि नयाँ खासै टिकाउ छैन।
छैन।
ल बाजे, ल धन्यवाद।